परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, आजको वचन हामी सुरु गर्नेछौँ। आज हाम्रो आजको वचनको शीर्षक छ काम। हामीले दैनिक गर्ने कामहरू, हामीले जुन कामलाई हामीले गरिरहेका छौँ त्यो कामको बारेमा परमेश्वरको वचनले के भन्छ आज हामी यसको बारेमा हेर्नेछौँ। र म एउटा पदबाट यो वचनलाई सुरु गर्नेछु। यहाँनिर पहिलो कोरिन्थीको किताब 10 अध्यायको 32 अनि 33 पद म पढ्दैछु। यहाँनिर लेखिएको छ 32 अनि 33 पद 10 अध्यायको, कसैलाई ठेस लाग्ने काम नगर। है, परमेश्वरको वचनले भन्छ कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् वा ग्रीकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्। जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु। म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस्। म आफ्नो लागि होइन तर सबैजनाको हितको खातिर काम गर्छु। अनि त्यो काम चाहिँ जस्तो पनि हुन सक्छ है। काम ठुलो सानो चाहिँ परमेश्वरको वचनले भन्दैन। काम जस्तो भए पनि, साह्रै सानो मानिने काम भए पनि त्यो काम मेहनतसँग गर्नको लागि अनि अरूलाई यो कामले फाइदा पुगोस् भन्नका लागि पनि हामी विशेष गरेर काम गर्नुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई भन्छ। अनि यहाँनिर यो चाहिँ एकदम राम्रो लेखेको छ, कसैलाई ठेस लाग्ने काम नगर भन्छ है। कसैलाई अप्ठ्यारो हुने, कसैलाई ठेस लाग्ने है, कसैको जीवनमा बाधा अर्चन हुने यस्तो कामहरू, अर्काको दिल दुख्ने किसिमका कामहरू चाहिँ नगर भनेर परमेश्वरको वचनले हामीलाई भन्छ। आज हामी यो काम सम्बन्धमा हेर्नेछौँ परमेश्वरको जीवित वचनबाट। आज हामी देख्छौँ हामी जुन समाजमा छौँ, यो समाजमा हामी कामको आधारमा मानिसहरूको वर्ग विभाजन गरेको देख्छौँ है। कामको आधारमा कसले कुन काम गर्दैछ त्यो कामको आधारमा त्यो मानिसको कति मानिसको त त्यो कामको आधारमा जात छुट्याएको पनि हामी पाउँछौँ हिन्दुस्तानी मुलुकमा। विशेष गरेर हिन्दुस्तानी मुलुकहरूमा यस्तो प्रचलन छ। अनि त्यो कामकै आधारमा मानिसहरूलाई उच्च जात, सानो जात, मध्यम जात है, छुत अछुत यस्तो विभिन्न कुराहरू छुट्याएर कामको आधारमा छुट्याइएको पनि हामी प्रशस्त देख्छौँ। र आज हामी त्यो समाजमा छौँ, कामलाई वर्ग विभाजन गरिएको समाजमा छौँ। अनि कामद्वारा नै मानिसहरूलाई उसको परिचय कायम गरिएको समाजमा छौँ। र आज हामीले चाहिँ कामलाई त्यसै गरी हेर्ने कि कसरी हेर्ने, परमेश्वरको वचनले हामीलाई के भन्छ, आज विशेष गरेर यस सम्बन्धी म तपाईँहरूलाई छोटो परमेश्वरको वचन सुनाउन चाहन्छु। यहाँनिर मैले अघि नै कोरिन्थीको किताबबाट यो 10 अध्यायको 33 र 32 र 33 पद पढेर सुनाएको छु। मैले गरेको कामले अरूलाई असर नपर्ने है, म जुन काम गर्दैछु त्यो कामबाट कसैलाई फाइदा पुग्ने किसिमको काम म गर्छु, अर्थात् त्यो सानो होस् या ठुलो होस् त्यो काममा केही फरक पर्दैन भन्ने कुरा परमेश्वरको वचनले हामीलाई सिकाउँछ है। अनि आज हामी सकारात्मक विचार राखेर कुनै पनि काम गर्दाखेरि कामले मानिसलाई सानो या ठुलो या निम्न या उच्च यस्तो कामको आधारमा छुट्याउनु हुँदैन। काम चाहिँ सबै मानिसले जुन काम गर्छ त्यो काम चाहिँ उनीहरूको प्रिय हो। अनि त्यो काम चाहिँ मेहनतले गर्नुपर्छ, खुसी र आनन्दले गर्नुपर्छ। अनि कामको आधारमा कसैलाई विभाजन गर्नु हुँदैन भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा हामी पाउँछौँ है। आज हामी यसलाई हेर्नेछौँ। जस्तै उदाहरणको लागि मैले अघि नै पढेँ है कोरिन्थीको किताब। यहाँनिर मैले सुनेको थिएँ एकजना यात्रु, यो विषयलाई चाहिँ म क्लियर बनाउनको लागि यो उदाहरणहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। एउटा यात्रु चाहिँ खोलाको बगरमा यात्रा गर्दै थियो अनि त्यो खोला चाहिँ पूर्ण रूपले सुकेको थियो।
त्यो खोला सुकेको थियो अनि त्यो हिउँदको महिना थियो है। अनि त्यो खोलामा चाहिँ एक थोपा पानी थिएन अनि खोला चाहिँ पुरा सुकेको थियो, ढुङ्गा थियो, बगरै बगर। त्यो मान्छे चाहिँ आफ्नो यात्रामा अगाडि जाँदै थियो। ठिक अगाडि पुगेपछि तिनजना मान्छेहरू चाहिँ त्यो खोलामा बसेर गिटी कुट्दै थिए। अनि जब तिनजना मान्छेहरू गिटी कुटेको ठाउँमा त्यो यात्रु पुगेपछि उसले पहिलो व्यक्तिलाई सोध्छ है, हजुर यो तपाईँले किन यस्तो घाममा यस्तो मरुभूमि जस्तो ठाउँमा बगरमा बसेर यो गिटी कुट्दै हुनुहुन्छ, किन कुट्नु भएको भनेर चाहिँ त्यो व्यक्तिले सोध्छ। अनि त्यो पहिलो गिटी कुट्ने व्यक्तिले भन्छ, महाशय के गर्नु, पेटको कारणले काम गर्नै पर्यो, अनि यो पेट चाहिँ नखाइकन मान्दैन, अनि यो पेटका लागि यो काम त गर्नै पर्छ नि भनेर आफ्नो पेटलाई दोष लगायो। अनि त्यो गिटी कुट्ने मान्छे आफ्नो कामतिर गिटी कुट्न थाल्यो। फेरि त्यो यात्रु गएर दोस्रो मान्छेलाई सोध्यो, ऊ पनि गिटी नै कुट्दै थियो। अनि उसलाई, महाशय तपाईँले चाहिँ किन गिटी कुट्दै हुनुहुन्छ यस्तो घाममा यस्तो समस्यामा भनेर भन्दा उसले भन्यो, के गर्नु हजुर, मेरो परिवार छ, मेरो जान बालबच्चाहरू छ, मेरो नानी केटाकेटीहरू छ, सबैलाई खुवाउनै पर्यो, अनि अरू उपाय छैन, अरू व्यवसाय छैन, यही गिटी कुटेर मैले परिवार पाल्नुपर्छ, त्यसले गर्दा म परिवार पाल्नको लागि गिटी कुट्दैछु भन्यो। उसले त्यो गिटी कुट्नुको कारण फेरि परिवारलाई देखायो। अनि अन्तिममा एउटा तेस्रो व्यक्ति गिटी कुट्दै थियो, अनि उसलाई पनि त्यही प्रश्न गर्यो त्यो यात्रुले, महाशय तपाईँ चाहिँ किन गिटी कुट्दै हुनुहुन्छ यस्तो घाम लागेको यस्तो समस्यामा भनेर सोद्धा उसले के भन्यो भने, हजुर यो खोला चाहिँ हिउँदमा सुक्ने अनि बर्खामा चाहिँ पुरा भेलबाडी आउने एउटा खहरे जस्तो खोला हो, अनि यो बर्खामा चाहिँ पुरा समुद्र जस्तो यहाँनिर चाहिँ धेरै पानी बग्छ, अनि यहाँ कोही खोलो तर्न सक्दैन, अनि यो वर्षमा एकपल्ट यो खोलो तर्ने मान्छेहरू चाहिँ यो खोलाले धेरै मान्छेहरूलाई बगाउँछ र मार्छ, अनि त्यही कारणले गर्दा यो दुइटै गाउँ मिलेर यो ठाउँमा यसपालि पुल हाल्दै हुनुहुन्छ है, पुल हाल्ने बजेट आएको छ, पुल हाल्दै हुनुहुन्छ, अनि यो चाहिँ एकदमै असल काम हो, यो खोलामा पुल हाल्नुपर्छ, किनभने वर्षै पछि धेरै मान्छेहरू यो खोलाले बगाएर मार्छ, यो पुल हाल्ने काम चाहिँ बडा राम्रो काम हो भनेर मलाई चित्त बुझ्यो। अनि मैले यो पुल बनाउँदाखेरि के सहयोग गर्न सक्छु त, म पनि गरिब मान्छे हो है, त्यसले गर्दा मैले के सहयोग गर्न सक्छु भन्ने कुरा सोचेर मैले चाहिँ म केही सहयोग गर्न सक्दिनँ, तर यो पुल बनाउँदाखेरि म सिर्फ 2 टिन भए पनि गिटी यो पुल बनाउँदाखेरि दिन सकेँ भने मेरो 2 टिन गिटीले यो पुलमा काहीँ न काहीँ काम लाग्यो भने यो पनि मेरो निम्ति ठुलो कुरा हो भनेर त्यो पुल बनाउनका लागि मैले 2 टिन गिटी दिनको लागि यहाँ गिटी कुट्दैछु भन्यो। प्रभुमा प्रियहरू, हामीलाई थाहा छ काम त त्यही हो नि, गिटी कुट्ने नै हो। पहिलो व्यक्तिले पनि त्यही गिटी कुटेको, दोस्रो व्यक्तिले पनि त्यही गिटी कुट्दैछ, तेस्रो व्यक्तिले पनि त्यही गिटी कुट्दैछ। तर के भने कामले फरक पारेन, विचारले फरक पार्यो है। विचार, उसको महान विचार। हामीले कुन काम गर्दैछौँ त्यसले केही फरक पार्दैन मानिसको जीवनमा। तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यो कामको आधारमा तपाईँलाई छुट्याउनु पनि गलत हो है। त्यो कामको आधारमा कसैले कसैले नछुट्याओस् भन्छ क्या परमेश्वरको वचनले, किनभने त्यो असर पर्ने कुरा हो। अनि त्यो कामको आधारमा होइन, हामी जुन काम गर्छौँ, हामी चाहे झाडु लगाउने काम किन नगरौँ, त्यो काम पनि विश्वासका साथ, प्रेमका साथ, खुसीका साथ गर्नुपर्छ। अनि त्यो काम चाहिँ ठुलो होइन, तर विचार, तपाईँको विचार कस्तो छ। त्यो तिनैजना गिटी कुट्ने काम गर्छन्, तर त्यो अन्तिम व्यक्तिले चाहिँ महान विचार राखेको छ है। आज तपाईँ र मैले पनि यसरी महान विचार राखेर काम गऱ्यौँ भने कुनै कामले तपाईँलाई सानो मान्छे अनि कसैलाई ठुलो मान्छे बनाउँदैन। यदि त्यस्तो बनाउँछ भने त्यो सोसाइटी, त्यो समाज गलत हो। हामी त्यस्तो समाजमा हुर्किएको भए तापनि त्यो समाजलाई, त्यो समाजको त्यो कुकार्यलाई पूर्ण रूपले छोडेर हामीले चाहिँ त्यस्तो कुरामा विश्वास गर्नु हुँदैन, किनभने हामीलाई परमेश्वरले त्यस्तो कामको आधारमा छुट्याएर मान्छेलाई अपमान गर्नको लागि परमेश्वरको राज्यमा तपाईँ र मलाई बोलाएको होइन है। हामीले त्यसको आधारमा मान्छेलाई छुट्याउन मिल्दैन। मानिसहरू विचार, महान विचार बोकेर अगाडि बढ्यो भने काम जस्तो सुकै होस् त्यसले केही पनि जीवनमा फरक पार्दैन। यहाँनिर परमेश्वरको वचनमा हामी पाउँछौँ है। फेरि पनि म एउटा पद तपाईँहरूको बिचमा पढ्न चाहन्छु, यो कलसीको किताबबाट। कलसीको किताब 3 अध्यायको 23 अनि 24 पदमा यसरी लेखेको छ। कलसीको किताब 3 अध्यायको 23 अनि 24 पद म पढ्दैछु। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। है, यहाँनिर के भन्छ भने जे काम गर्दैछौ, काम ठुलो या सानोको व्याख्या गरेको होइन यहाँ है, काम जे गर्दैछौ त्यो दिलो ज्यानले गर है, त्यो चाहिँ एकदम समर्पित भएर गर, अनि त्यो काम चाहिँ प्रेम साथ गर भनेर यहाँनिर भन्छ। अनि त्यो चाहिँ सफल हुन्छ भनेर परमेश्वरको वचनले भन्छ। अनि यहाँनिर प्रभुको सेवा गरे जस्तै है, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। यो यस्तो परिश्रमबाट, यस्तो मेहनतबाट, यस्तो निरन्तर प्रयासबाट जुन काम हामी गर्छौँ त्यसबाट परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ। अनि त्यो कामले अरूलाई असर पनि नपर्ने गरी त्यो काम गरिनुपर्छ, गर्नुपर्छ। र जसले सानो काम गर्दैछ भने त्यसलाई अपमानजनक तरिकाले हेरिनु हुँदैन भनेर परमेश्वरको वचनले भन्छ। आज तपाईँ र म चाहिँ यस्तो समाजमा छैनौँ है। तपाईँ र म चाहिँ कामको आधारमा वर्ग छुट्याउने अनि कामको आधारमा विभेद गर्ने समाजमा छौँ। यदि त्यो समाजको भावना हामीसँग अहिले पनि छ भने चाहिँ हामीले प्रभु येशूलाई विश्वास गरेको केही अर्थ पनि हुँदैन। त्यसले गर्दाखेरि त्यो कुरा यदि हामीसँग छ भने त्यसलाई तुरुन्त छोडेर हामीले कामको आधारमा होइन, विचारको आधारमा मानिसलाई हेर्नुपर्छ है। महान विचार राखेका व्यक्तिहरू पनि गिटी कुट्ने व्यक्तिहरू हुन सक्छन्, उनीहरूलाई पनि त्यत्तिकै सम्मान गरिनुपर्छ है। हामीले कोही कोही बेला देख्छौँ नि, विदेशतिर, युरोपतिर विशेष गरेर विकसित देशहरूमा त्यहाँ कस्तो चलन हुन्छ भने एउटा ठुलो हाइवेमा चाहिँ है राष्ट्रपति, मन्त्रीहरू, मिनिस्टरहरू अनि ठुलो ठुलो पदाधिकारीहरू चाहिँ गाडीमा आउँदैछ, अनि त्यो बाटोमा चाहिँ स्विपरहरूले झाडु लाउँदैछ भने त्यो गाडी चाहिँ एक छेउमा ठ्याक्कै उभ्याउँछ, अनि त्यो मिनिस्टर चाहिँ गाडीबाट निस्किन्छ अनि जान्छ र त्यो झाडुवालालाई चाहिँ हात मिलाउँछ, धन्यवाद दिन्छ र फेरि आएर गाडीमा चढेर चाहिँ आफ्नो यात्रा लाग्छ। हेर्नु त्यहाँनिर कामको कत्रो सम्मान हुन्छ। जुन देशमा जुन व्यक्तिले कुनै पनि कामको सम्मान गर्छ नि त्यो आशिषित व्यक्ति हो। त्यसले गर्दा आज तपाईँ र मलाई पनि त्यो आशिषित व्यक्ति बनाउन परमेश्वर चाहनुहुन्छ है। अनि यहाँनिर कामको आधारमा काम त एउटै हो नि, तर विचार महान हुनु पर्यो भनेर यहाँनिर परमेश्वरको वचनले भन्छ। यहाँनिर अझै म एउटा पद फेरि पनि तपाईँहरूलाई पढ्न चाहन्छु। लुकाको किताब 16 अध्यायको 10 पदमा यसरी लेखेको छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ भन्छ है। मानिसले आफ्नो असल र खराब कुरा चाहिँ सानो कुरामा देखाउँछ। यो वचनले हामीलाई यसरी भन्छ, असल कुरा गर्छ कि राम्रो कुरा गर्छ कि नराम्रो कुरा गर्छ भन्ने कुरा चाहिँ सानो कुरामा देखाउँछ भनेर परमेश्वरको वचनले भन्छ। हामी चाहिँ कुनै पनि काम सानो गरौँ या ठुलो गरौँ त्यसले फरक पारेन है, त्यसले फरक पार्दैन। तर हामी महान विचार राखेर गऱ्यौँ भने है त्योबाट चाहिँ हामी आशिषित हुन सक्छौँ। यहाँनिर परमेश्वरको वचनले हामीलाई भन्छ। प्रभुमा प्रियहरू, म अन्तिमतिर जाँदैछु है। परमेश्वरको वचन म अन्तिममा एउटा राख्न चाहन्छु। मैले सुनेको थिएँ एक दिन एकजना प्रोफेसर है, कलेजको प्रोफेसर उसको बिदाको दिन घुम्नको लागि घरबाट बाहिर निस्क्यो। अनि जब ऊ समुद्र तरेर ऊ जानुपर्ने ठाउँ चाहिँ समुद्र तरेर जानु पर्थ्यो। जब ऊ समुद्रको किनारमा आएपछि डुङ्गावालाहरू त्यहाँनिर धेरै थिए अनि एउटा डुङ्गा चाहिँ उसको अगाडि उसले बोलायो। अनि त्यो डुङ्गा चाहिँ एउटा जवान केटाले है, एउटा युवाले त्यो डुङ्गा ख्याएर उसको अगाडि ल्याएर सोध्यो, महाशय तपाईँ कहाँ जानुहुन्छ भनेर। अनि त्यो प्रोफेसरले भन्यो, म चाहिँ यो समुद्र पारी घुम्ने ठाउँमा जान्छु भनेपछि अनि चढायो। चढाएपछि उसले चाहिँ त्यो डुङ्गा हिँडाउन थाल्यो। त्यो जवान युवा केटाले डुङ्गा ख्याउन थाल्यो। अलिक परतिर पुगेपछि प्रोफेसरले त्यो चालकलाई सोध्यो, बाबु तिमीले पढेको छौ भनेर सोध्यो। अनि त्यो डुङ्गा चालकले मैले पढेको छैन महाशय, किनभने म गरिब परिवारबाट आएको मान्छे हो, त्यसले गर्दा मैले पढ्न पाइनँ, परिवार पाल्नको लागि म बच्चैदेखि यो डुङ्गा चलाउँछु, मैले पढिनँ भन्यो। अलिक परतिर पुगेपछि फेरि प्रोफेसरले सोध्यो, अनि तिमीले अलिअलि त यसो लेखपढ गर्न त आउँछ होला नि भन्दा साधारण साधारण नामसम्म लेख्न सक्छु भन्दै भन्दै गएपछि अनि प्रोफेसरले फेरि उसलाई सोध्यो, तिमीलाई नीतिशास्त्र त आउँछ होला नि भन्यो है। ए, मैले त्यो सुनेकै छैन, नीतिशास्त्र भनेको के हो मैले सुनेको छैन, मलाई आउँदैन भन्यो। फेरि उसले भन्यो, होइन तिमीलाई राजनीतिशास्त्र त आउँछ होला भन्यो। मलाई आउँदैन राजनीतिशास्त्र भन्यो। अर्थशास्त्र पनि आउँदैन, रुपियाँ पैसा सम्बन्धी अध्ययन गर्ने शास्त्र अर्थशास्त्र पनि आउँदैन भनेर सोध्यो। अनि उसले आउँदैन, मलाई केही पनि आउँदैन, मैले पढेको छैन भन्यो। त्यति भन्दै गर्दा है समुद्रको झनै झनै बिचमा डुङ्गा पुगिसकेको थियो। अनि त्यो प्रोफेसरले त्यो युवकलाई भन्यो, बाबु तिमीले पढ्ने बेलामा त यस्तो जहाज डुङ्गा चलाउन थालेछौ, तिमीले त अब आफ्नो जीवन आधी उधी जीवन त तिम्रो मरिसक्यो, अब गयो, सकियो, तिम्रो आधी उधी जीवन नष्ट भयो, तिमीले आधी उधी जीवन नष्ट गर्यौ नपढेर, तिमी नाश भयो नपढेर भन्यो है। अनि उसले केही पनि भन्न सकेन, उसले त्यो मनन गर्यो, डुङ्गा चलाइराखेको छ। त्यो त्यति भन्दा नभन्दा समुद्रको बिचमा डुङ्गा पुग्यो। अनि त्यो समुद्रमा चाहिँ आँधी तुफानहरू चल्न थाल्यो, सुनामी चल्न थाल्यो है। हुनसक्छ त्यो औँसी पूर्णिमाको बेलामा चन्द्रमाको आकर्षण शक्ति बढी हुँदाखेरि समुद्रमा चाहिँ ज्वार भाटाहरू चल्छ है। ज्वार भने पानी उठ्ने क्रम, भाटा भनेको पानी तल झर्ने क्रम। अनि त्यो समुद्रको बिचमा जब डुङ्गा पुगेपछि त्यो ज्वार भाटा पनि चल्न थाल्यो, समुद्री आँधीहरू पनि आउन थाल्यो है। समुद्रमा ठुल्ठुलो आँधीहरू पनि आउँछ। अनि समुद्रीको आँधी आएपछि त्यो डुङ्गा चाहिँ लड्न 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 खोज्दैछ, एकदम लड्न लड्न खोज्दैछ, एकदम सङ्ग्रह ठुलो आँधी बेरी सुरु भएको छ, एकदम अब ज्यानको खतरा छ, अन्तिम स्थितिमा पुगेको बेलामा चाहिँ अनि डुङ्गा चालकले यसो पछाडि फर्केर हेऱ्यो, प्रोफेसरको अनुहार कालो न कालो भएको छ डरले है। अनि त्यतिखेर उसले त्यो युवाले सोध्यो, महाशय तपाईँलाई पौडी खेल्न आउँछ भनेर सोध्यो। अनि प्रोफेसरले आउँदैन आउँदैन आउँदैन, मलाई पौडी खेल्न आउँदैन भनेपछि अनि उसले त्यतिखेर जवाब दियो, महाशय मैले नपढेर त आधी उधी जीवन नष्ट गरेँ, तर तपाईँले त पौडी खेल्न नजानेर अब पुरै जीवन तपाईँको नष्ट हुने भयो नि भनेर त्यो केटाले जवाब दियो। प्रभुमा प्रियहरू, त्यो प्रोफेसरले आफू प्रोफेसर हुँ भनेर त्यो डुङ्गा चालकलाई यति ह्याएर है, यति खिलाफपूर्ण तरिकाले त्यो प्रश्न सोधेको थियो। अनि उसले त्यो डुङ्गा चालकलाई सम्मान गर्नु पर्थ्यो, उसको कामलाई, उसको त्यो सानो काम भए पनि त्यो कामलाई उसले सम्मान गर्नु पर्थ्यो, तर सम्मान गरेन, अपमान गर्यो। आखिर त उसको जीवन नै त्यो समुद्रबाट बचाउने व्यक्ति त उही थियो है। त्यो व्यक्तिलाई उसले त्यो कामको महत्त्वलाई उसले बुझ्न सकेन। अनि आज उसको खिलाफ गर्दाखेरि के भयो, अन्तिममा गएर त्यहाँदेखि उता कथाले के भन्छ मलाई थाहा छैन, त्यो दुईजनै मऱ्यो कि एकजना मात्रै मऱ्यो या दुईजनै बाँच्यो कि के भयो, त्यतातिर म जान चाहन्न। तर त्यो उदाहरण, त्यो कथाको एउटा मर्म चाहिँ के हो भने हामीले अर्थात् त्यो प्रोफेसरले अर्थात् कोही ठुलो काम गर्ने मान्छेले आफूलाई अहङ्कारमा उभ्याएर अरूको कामलाई चाहिँ सानो भनेर नङ्ग्याउनु चाहिँ एकदम राम्रो कुरा होइन। त्यो चाहिँ यो हिन्दुस्तानी समाजमा व्यापक छ है। अनि त्यस्तो नराम्रो सोचबाट चाहिँ परमेश्वरले तपाईँ र मलाई अलग गर्न चाहनुहुन्छ। त्यो डुङ्गा चलाउने त्यो बाबुलाई चाहिँ उसले सम्मान गर्नु पर्थ्यो, इज्जत गर्नु पर्थ्यो, उसको कामलाई उसले इज्जत गर्नु पर्थ्यो, इज्जत गर्न जान्नु पर्थ्यो है। त्यसरी गरेको भए त्यस्तो जवाब पनि पाउने थिएन, सायद त्यो मान्छेलाई त्यो डुङ्गा चालकले बचाउँथ्यो। किनभने डुङ्गा चालकहरू त त्यस्तो समुद्री आँधीहरूमा परेर पुरा अनुभव भएका हुन्छन्, उनीहरूलाई आँधीले पनि मार्दैन। त्यसले गर्दाखेरि आज तपाईँ र मैले पनि मानिसहरूले गरेको कामलाई कुन दृष्टिकोणले हेर्ने गर्छौँ है। यदि हामी पनि पुरानै स्वभाव अनुसार है काममा चाहिँ विभेद राखेर हेर्ने गर्छौँ भने परमेश्वरले बोलाएको केही अर्थै लाग्दैन है, हामी क्रिस्चियन भएको केही अर्थ लाग्दैन। त्यसले गर्दा काम सानो होस् ठुलो होस् जस्तोसुकै होस् बराबर इज्जत गरेर हेरिनुपर्छ। परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँछ। यहाँनिर एउटा अन्तिम एउटा पद पनि म पढ्न चाहन्छु, गलातीको किताब है, गलातीको किताब 6 अध्यायको 9 पदमा यसो लेखेको छ, भलाइ गर्ने काममा हामी नथाकौँ। भलाइ गर्ने काममा है, त्यो डुङ्गा चालकको काम चाहिँ भलाइ गर्ने काम हो है, त्यत्रो समुद्र तार्ने काम हो। एउटा ड्राइभरको काम पनि भलाइ गर्ने काम हो, गन्तव्यमा पुर्याउने काम हो। सैकडौँ मानिसहरूको जीवनको ठेक्का लिएर स्टेरिङमा बसेको हुन्छ, त्यो काम चाहिँ साधारण काम होइन।
अनि एउटा स्विपर चाहिँ बाटो सफा गर्दै गर्छ, तपाईँ टाई सुट लगाएर जाँदाखेरि त्यो बाटो चाहिँ टिलिक्क टल्केको छ भने त्यो बाटोले तपाईँको इज्जत बढाउँछ। त्यो स्विपरले कत्रो महान काम गरेको छ, उसलाई चाहिँ कमजोर सोच्नु हुँदैन, त्यो कामलाई चाहिँ कमजोर सोच्नु हुँदैन। त्यो कामलाई कमजोर सोच्नेहरू चाहिँ यो संसारका मानिसहरू, विशेष गरी हिन्दुस्तानी मुलुकका मानिसहरू हुन्। र यसले गर्दाखेरि चाहिँ काममा एकदमै नराम्रो हुन्छ, मानिसहरूले सानो काम गर्न पनि चाहँदैन अनि इज्जत पनि पाउँदैन है, अनि दुखमरा हुन्छ, विभेद हुन्छ, मानिसहरूमा गुनासो हुन्छ, प्रेम हुँदैन। तर परमेश्वरको वचनले हामीलाई यस्तो नगर भन्छ। अनि यहाँनिर भन्छ है, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत गरेनौँ भने ठिक समयमा हामी कटानी गर्ने छैनौँ। हामीले हिम्मत गर्नुपर्छ। हामी जुन काम गर्दैछौँ यो सानो काम रहेछ हौ भनेर छोड्ने कुरा होइन। काम सानो होस् कि ठुलो होस्, हामीले हिम्मतका साथ गर्नुपर्छ, मेहनतका साथ गर्नुपर्छ, प्रेमका साथ गर्नुपर्छ, करकापमा होइन। अनि त्यो काम कसैले देख्दाखेरि अपमानजनक तरिकाले देख्ने पनि होइन, सम्मान तरिकाले हेरिनुपर्छ अनि उसलाई दिनुपर्ने इज्जत पनि दिनुपर्छ। यसरी हामी चाहिँ कामको आधारमा मानिसहरूलाई नछुट्याइकन, कामको आधारमा मानिसलाई नछुट्याइकन सबैलाई समान प्रेम गरेर अगाडि बढ्यौँ भने हामी चाहिँ परमेश्वरको जन हुन सक्छौँ। परमेश्वरले हामीलाई यस्तो जन हुनको लागि बोलाउनु भएको हो। र हामी विशेष गरी हिन्दुस्तानी मुलुकका समाजहरूमा चाहिँ यस्तो विभेद गर्ने, मानिसलाई हेराएर हेर्ने है, अनि मान्छेलाई चाहिँ कामको आधारमा सानो र ठुलो भनिदिने, यो एकदमै नराम्रो काम। यस्तो नराम्रो काम, यस्ता अवशेषहरू त्यो समाजबाट आएको हुनाले हामीसँग छ भने त्यो अहिले नै फ्यालेर हामी सबैको कामको सम्मान गर्ने असल व्यक्ति बन्न सक्नुपर्छ। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशिष गरेको होस्। आमेन।